पछिल्लो समय चर्चित गायिका एलिना चौहानको डिभोर्सको चर्चाले सामाजिक सञ्जाल तताएको छ। लोक गायिका ज्योति मगरले 3 दिन अगाडि एउटा स्ट्याटस लेखेकी थिइन्, जसमा एक गायिका बहिनीले उनलाई आफ्नो श्रीमानबाट खेपेको हिंसाको कथा सुनाएको प्रसङ्ग उल्लेख थियो। ज्योतिले नाम नखुलाएकी गायिकाको सञ्चारकर्मी प्रकाश सुवेदीले आफ्नो टेलिभिजन कार्यक्रममा नाम छताछुल्ल पारिदिए। सुवेदीले एलिनाको वैवाहिक सम्बन्ध अब धेरै नटिक्ने भविष्यवाणी समेत गरेका छन्। यसले एलिनाका फ्यानहरूलाई चिन्तामा पारेको छ। अस्ट्रेलियामै छँदा एलिनाले बनाएको एउटा टिकटक भिडियोले संशय पैदा गरेको थियो। भिडियोमा उनको अनुहारभरि निलडाम जस्तो देखिन्थ्यो र आँखामा आक्रोश थियो। विभिन्न अड्कलबाजी हुन थालेपछि उनले गीतको भाव अनुसार भिडियो बनाउन निलडामको मेकअप गरेको र आफू ठिकठाक रहेको प्रष्टीकरण दिइन्। यद्यपि उनी ठिकठाक भने थिएनन्। नेपाल आए लगत्तै एलिना शान्तिको खोजीमा ओशो तपोवनमा ध्यान गर्न पुगिन्। यसले पनि थप संशय पैदा भयो। ध्यानबाट निस्के पश्चात उनले आफ्नो साङ्गीतिक करियरलाई निरन्तरता दिइरहेकी छिन्, तर उनको अनुहार र हावभावमा पहिले जस्तो उमङ्ग नरहेको धेरै महसुस गरेका छन्। यस्तो लाग्छ मानव चोट लुकाएर हाँसिरहेकी छन्। यो बीचमा दिएका थुप्रै अन्तर्वार्ताहरूमा एलिनाले आफ्नो मनको व्यथा फुकाउन सकिनन्, तर उनको पछिल्ला गीत र टिकटक भिडियोहरूले हताश मनस्थितिको छनक मिलिरहेको थियो। अर्कोतर्फ श्रीमान विष्णुका टिकटक भिडियोहरूबाट पनि उनीहरूको सम्बन्ध सरल रेखामा नबगिरहेको प्रतीत हुन्छ। हिजो मात्रै एलिनाको नयाँ गीत युट्युबमा रिलिज भएको छ, जसको बोल रहेको छ एक्लै पनि जिन्दगी चल्दो रहेछ। कतै यो गीतले एलिनाको आफ्नै जिन्दगीको कथा त बोलिरहेको छैन। यसैबीच अन्ततः एक चर्चित अनलाइन समाचार पोर्टलसँग डिभोर्सको चर्चापछि मुख खोलेकी छन्। उनी भन्छन्, यी कुराले मलाई एकदम टर्चर महसुस भइरहेको छ। एयरपोर्ट जाँदा होस् र सार्वजनिक ठाउँमा पनि मलाई यस्तै प्रश्न सोधिन्छन्। पब्लिक फिगर भएपछि यी कुरा झेल्नु पर्ने रहेछ, उनले भनिन्। यसबारे म अहिले केही बोल्दिनँ, म एकदम तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएकोमा उनी असन्तुष्ट सुनिन्। अहिले श्रीमान अस्ट्रेलियामा र आफू नेपालमा रहेको उनले बताइन्। अब तपाईँ अस्ट्रेलिया कहिले जाने भन्ने अर्को प्रश्नमा अहिले केही भन्न नसक्ने उनले बताइन्। उनले अहिले चर्चामा रहेका कुराबारे खुलेर कुरा त गरिनन्, तर अहिले भइरहेको परिस्थितिबारे बेखुसी चाहिँ अवश्य छिन्।